दर्शकवृन्द, हजारौं हिन्दू धर्मावलम्बीहरूको भिड लाग्ने यस साली नदी पनि शङ्खरापुर नगरपालिकाभित्र पर्दछ। आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्या वृद्धि हुँदै आएको यस नगरपालिकाभित्र विकासका सम्भावनाहरू प्रचुर रहेका छन्। दर्शकवृन्द, यही शङ्खरापुर नगरपालिकाभित्र रहेर हामी रिपोर्ट प्रस्तुत गर्दैछौँ। यो रिपोर्ट हेरौँ।
स्थानीय विकास मन्त्रालयले थप 61वटा नगरपालिका थप्दा काठमाडौँ जिल्लामा रहेका नाङ्लेभारे, लप्सीफेदी, इन्द्रायणी, वज्रयोगिनी, पुखुलाछी र सुल्टोल गाउँ विकास समितिलाई समेटेर शङ्खरापुर नगरपालिका घोषणा गरेको थियो। 2068 सालको जनगणना अनुसार यस नगरपालिकाको कुल जनसङ्ख्या 25,338 रहेको छ भने क्षेत्रफल 23.2 किलोमिटर देखिन आएको छ। हजारौं हिन्दू धर्मावलम्बीहरूको भिड लाग्ने साली नदी पनि यही नगरपालिकाभित्र पर्दछ। आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्या पनि यहाँ दिनानुदिन बढ्दै गइरहेको पाइन्छ। पर्यटन र कृषि क्षेत्रको प्रचुर सम्भावना रहेको यस नगरपालिकाको विकासक्रम, सङ्घीयताको कार्यान्वयन, समस्याहरू, भावी योजनाहरू आदिबारे बुझ्नका लागि हामी नगर प्रमुख सुवर्ण श्रेष्ठको कार्यकक्षमा पुगेका थियौँ। स्थानीय निकायको निर्वाचन पश्चात जनताका न्यायिक कुराहरू, समस्या, गुनासाहरू तथा अन्य धेरै कुराहरूको योजना बनिरहेको बताउँदै जनताहरूका अपेक्षा अनुसार विकासको खाका कोर्ने काम भइरहेको नगर प्रमुख सुवर्ण श्रेष्ठले बताउनुभयो।
हामी निर्वाचित भएर आइसकेपछि जो जनताले जुन खालको चाहिँ जनप्रतिनिधि नहुँदाखेरिको जुन खालको चाहिँ हामी चाहिँ यहाँको चाहिँ अब सुशासनका कुरा भए, यहाँका विकास निर्माणका कुराकानी भए र यहाँका चाहिँ योजनालाई प्रायोरिटी दिने कुराकानी भए र यहाँका न्यायिक कुराकानी भए, ती कुराहरू पाइरहेको थिएन। र त्यो अवस्थामा चाहिँ जोस हामीले निर्वाचित भएर आइसकेपछि हामीले असारको चाहिँ हामीले अन्तिममा हामीले एउटा चाहिँ पहिलो नगरसभा गऱ्यौँ र त्यसले चाहिँ हामीले गाउँ गाउँमा चाहिँ गर्नुपर्ने विकास निर्माणका चाहिँ हामीले योजनाहरू दिने कामहरू गऱ्यौँ। र त्यसपछि हामीले यो भदौ 22, 23, 24 गते अहिलेसम्म शङ्खरापुर नगरपालिकाको यस्तो चाहिँ भिजनरी प्लान भने दीर्घकालीन सोच अहिलेसम्म बनेको थिएन। हामीले 22, 23, 24 गते बसेर हाम्रो शङ्खरापुर नगरपालिका एउटा चाहिँ विकास गर्नको लागि, समृद्ध विकासको लागि चाहिँ अग्रणी क्षेत्र के हुनसक्छ भन्ने बारेमा हामीले त्यही चाहिँ जे सोच चाहिँ तयार गऱ्यौँ।
नगर प्रमुख श्रेष्ठले शङ्खरापुर नगरपालिकामा भूकम्पले झन्डै 6000 घर नष्ट भएको र 103 जनाको मृत्यु भएको घटना स्मरण गर्दै आफूले पुनर्निर्माण कार्यलाई नै पहिलो प्राथमिकतामा राखेको बताउनुभयो।
2072 सालमा सबभन्दा प्रभावित भएको शङ्खरापुर नगरपालिका हो। लगभग 6000 घरहरू ध्वस्त भएका छन्। लगभग 103 जना मान्छेले चाहिँ मृत्युवरण गर्नु पर्यो र पहिलो प्रायोरिटी भनेको हामीले यहाँ पुनर्निर्माणै हो।
शङ्खरापुर नगरपालिकामा जिल्ला प्रशासन कार्यालयबाट खटाइएका कर्मचारी नआएको कारणले गर्दा नगरवासीहरूले चाहे अनुसारको सेवा प्रवाहमा कठिनाई उत्पन्न भएको बताउनुहुन्छ कार्यकारी अधिकृत प्रमोद सिंहखडा। एकजना वडा सचिवले 2-3 वडाहरू हेर्नुपर्ने बाध्यता रहेको बताउँदै कार्यकारी अधिकृत प्रमोद सिंहखडाले नेपाल सरकारले कर्मचारी व्यवस्थापनमा ध्यान दिनुपर्ने औँल्याउनुभयो।
सङ्घीयता कार्यान्वयनपछि अहिले कर्मचारीहरूको जनशक्तिको चाहिँ कमी रहेको अवस्था छ। जिल्ला प्रशासन कार्यालयले मार्फत केही कर्मचारीहरू आउने क्रम रहेको छ र केही खटाएका कर्मचारी पनि यहाँ आइ नपुगेको अवस्थाले गर्दा अझै पनि हामी एकजना वडा सचिवले दुईटा तिनवटा वडासम्म हेर्नु पर्ने रहेको अवस्था छ। वडा सचिवहरू अहिलेसम्म फुलफिल नभएको अवस्था छ।
पहाडी भेगहरूका बाटाहरू सबैलाई ग्राभेल गर्ने बताउँदै जनताहरूले अपेक्षा गरे अनुसार आफूले पनि योजना बनाउने र स्रोत खोज्ने काममा दत्तचित्त भएर लागि परेको र नगरवासीहरूलाई केही समय प्रतीक्षा गर्न अनुरोध गर्नुहुन्छ नगर प्रमुख सुवर्ण श्रेष्ठ।
काठमाडौँदेखि जुन खालको चाहिँ यो साँखुसम्म आउनलाई जुन खालको चाहिँ यो सडकको चाहिँ जुन खालका चाहिँ यो चाहिँ बाटो बन्ने ढिलाइ भइरहेको छ, त्यसले गर्दाखेरि मान्छेले जाँदा आउँदाखेरि पुरै चाहिँ धुलामै भएर हिँड्नुपर्ने, समयमा चाहिँ पुग्न नसक्ने अवस्था छ। त्यो बाटो चाहिँ सकेसम्म चाँडो बनाउनु पर्छ भनेर हामी लागिरहेका छौँ। र अर्को कुरो भनेको हामीले पहाडी भाग भनेको हामीले लगभग लगभग हाम्रो 60% हाम्रो पहाडी भाग रहेको छ। त्यसमा नाङ्लेभारी, लप्सीफेदी, विसुम्बरा, कुमारी चोक, पटाप, धारापानी, पुलिस सडकहरूमा चाहिँ हामीले चाहिँ यो वर्ष जति पनि सडकहरू बनेका छन् ती बाटोहरू हामीले पुरै बाटोहरू चाहिँ हामी ग्राभल गर्ने र भोलिका दिनमा बर्खायाममा पनि हाम्रो चाहिँ बाटोमा चाहिँ गाडी गुडेन भन्ने अवस्था चाहिँ नपुर्याउने अवस्था चाहिँ सबै ठाउँ गाडी पुर्याउने अवस्था सिर्जना गर्नुपर्छ, सबै ठाउँ एम्बुलेन्स पुग्नुपर्छ भनेर हामीले यो चाहिँ वैशाख जेठसम्म चाहिँ सबै बाटोहरू ग्राभल गर्ने भन्ने सोच चाहिँ अगाडि बढाएका छौँ।
महिला, ज्येष्ठ नागरिक, अपाङ्गहरूलाई नगरपालिकाले परिचय पत्र वितरण गरी उनीहरूलाई विभिन्न सेवामा सहुलियत प्रदान गरिरहेको शङ्करापुर नगरपालिकाको महिला विकास निरीक्षक शाखाका सहायक निर्देशक सिर्जना भट्टराई बताउनुहुन्छ।
महिला, ज्येष्ठ नागरिक, बालबालिकाहरूको लागि चाहिँ कार्यक्रम, ज्येष्ठ नागरिकलाई चाहिँ ज्येष्ठ नागरिक परिचय पत्र वितरण भइरहेको छ। अपाङ्गको लागि पनि अपाङ्गको परिचय पत्र वितरण भइरहेको छ। अब ज्येष्ठ नागरिकको लागि चाहिँ अब त्यो जुन औषधि उपचार हैन, गाडीमा यातायातमा छुट हुन्छ। ज्येष्ठ नागरिकको लागि जुन राज्यले दिने त्यो कार्ड बनाइदिएपछि राज्यले दिने सेवा सुविधाहरू उहाँले पाउनुहुन्छ।
नगरवासी महिला दिदीबहिनीहरूलाई रोजगारमूलक तालिमहरू प्रदान गर्ने, विभिन्न समूह गठन गरी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने काम नगरपालिकाबाट भइरहेको सहायक महिला विकास निरीक्षक शाखाका सिर्जना भट्टराईले बताउनुभयो।
अब महिलाहरूको हकमा चाहिँ महिला समूह, समिति, संस्थाहरू गठन गरिएको छ। उहाँहरूलाई समस्यामा परेको हैन, उहाँहरूको लागि चाहिँ जनचेतनामूलक कार्यक्रमहरू चाहिँ भइरहेको छ। गएको अस्ति भर्खर हामीले दुईटा समूहमा चाहिँ उहाँहरूलाई अनुशिक्षण कार्यक्रम भनेर सञ्चालन गर्यौँ नगरपालिकामा आइसकेपछि। यसरी हाम्रो कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेको छ। र मनोविमर्श केन्द्र पनि छ हाम्रो यो साँखुमा। मनोविमर्श केन्द्र चाहिँ हाम्रो यो साँखुमा पुकुलाछी, शङ्खरापुर नगरपालिकाको वडा नम्बर 6 मा अवस्थित छ। त्यहाँ चाहिँ जुन यो मनोसामाजिक विमर्शकर्ता हुनुहुन्छ।